Hello guys, welcome back to my channel. आज पनि नयाँ भिडियो लिएर आएको छु, लास्टसम्म हेरिदिनु होला। हामी चाहिँ बाहिर निस्किसक्यौँ, कहाँको लागि भनेर नानीको पासपोर्ट रिन्युअल गर्नु छ, त्यही भएर हामी यहाँ सारजा अलनहदादेखि अबुधाबी जाँदैछौँ। हेर्दै गर्नु होला। निस्किसक्यौँ हामी रुमबाट, म, बुढा, नानी।
15-20 मिनट लाग्छ।
15 मिनट, 10 मिनटमा पुऱ्याइदिन्छ।
15 रुपियाँ काट्छ।
15 रुपियाँ पर्छ। हेलो, कहाँ हिँडेको? हँ? कहाँ हिँडेको? छिटो। बाउ, छोरी, यहाँ म। ठ्याक्क अहिले 7 बजेर 2 मिनट गयो, हामी टक्क निस्केको छौँ। अब त्यहाँ सारा मल, अब सारा मल गएर अनि गाडी चढेर टक्क बर्दुबई जाने, अनि बर्दुबईबाट फेरि बस चढेर अबुधाबी जाने हो। कति लाग्छ होला, 2-3 घन्टा। निस्किसक्यौँ। पसिना कस्तो आएको, टिनिक्क घाम लागेछ। सारा मलपट्टि यहाँ बस स्टप फेरि आइपुग्यौँ। अब कार्डमा पैसा हेर्ने अनि टक्क लाएर जाने हो। मेट्रो स्टेसन धेरै छ, मेट्रो जा, त्यहाँबाट फेरि दुबई बजार, त्यहाँबाट फेरि बस चढेर जा। हजुर। पसिना।
दिन सम्झेर 7-6 बजी बोलायो।
बसबाट उत्र्यौँ हामी। यस्तो भिड छ यहाँ, यस्तो भिड छ, कसरी चढ्ने होला मेट्रोमा अफिस टाइम भएर। आमामामा। हेर्नु है लाइन यहाँ बाहिरदेखि यस्तो छ, कसरी जाने होला अब। मेरो पिम्पल्स, यो मासु पलाएको थियो कि, यो निकालिदिएको, पिम्पल्स जस्तो देखिएछ। गुबैबा मेट्रो स्टेसन यहाँबाट जाने। बाउ छोरी। बेटा, तिमी 16 इयर्स भएपछि लिन्छ कार्ड ल। कति इयर्सको भयो तिमी? 16 भयो? अच्छा। ओ, आऊ, आऊ, यता। मेट्रो स्टेसन आइपुगेर हामी जाँदैछौँ बस स्टपतिर। गुबैबाको पार्क, अबुधाबीको, अबुधाबी, दुबईको बस स्टप गुबैबाको आइपुग्यौँ। यहाँ उतापट्टि लाग्छ अब गाडी, उता पारिपट्टि लाग्छ, उता लाग्छ है बुबु अबुधाबीको। यता चाहिँ यतैको दुबईको बसहरू लाग्छ। ए, यस्तो रातो बसहरू उता जाने। अनि हेरौँ अब के हुन्छ, खाजासाजा खाएर अनि हामी जाने हो। यस्तो यहाँ दामी बनाएको रहेछ, अस्ति नै बनाउँदै थियो हामी आउँदा, अलिक कम्प्लिट गरेछ। हामी चाहिँ यहाँ खाजा खान आएको छौँ, पुरी सब्जी खाने अनि जाने हो। गाडी कति 8:45को रहेछ, अहिले भयो कति भयो?
एउटा यो नानीलाई अन्डा पराठा बनाइदिनु न, एक पराठा।
नानीलाई एक पराठा, हामी पुरी सब्जी खाने जाने। नेपाली रेस्टुरेन्ट चाहिँ कुन हो?
मिठो हुन्छ, दामी हुन्छ।
दर्शन नमस्ते रेस्टुरेन्ट रहेछ।
खाइयो पुरी र सब्जी अनि निस्क्यो। 9 पो बजिसक्यो, कति बजे गाडी चढ्ने हो, कति बजे पुग्ने हो। 8:45को गाडी पुगिहाल्यो। जाँदैछु म नास्ता गरेर। हामी गर्मी भयो, यहाँ शीतलमा आएर बस्यौँ, गाडी गइहाल्यो। अब आधी घन्टापछि आउँछ अरे। अहिले कति बज्यो? 9:24 भयो। अब 10 बजेतिर आउँछ होला। 9:50 कतिमा आउँछ पनि। यहाँ वेटिङ एरिया चाहिँ यस्तै ब्लक ब्लक ब्लकमा रहेछ सबैमा। हामी चाहिँ यहाँ बसिरहेको छौँ। मेरो बुढा चाहिँ टोयलेट जानुभएको छ, नानी चाहिँ यहाँनिर छ। नानी यहाँ चाहिँ खेल्दैछ। यो पर्खिरहेको छौँ खोइ गाडी नै। गाडीले गाह्रो परायो हामीलाई। आउन त आधी आधी घन्टामा आएको हो, नानीलाई खुवाउनु पऱ्यो। हामी पनि केही नखाएको थियो। खाँदा ओर्दा यस्तै हुन्छ क्या, केटाकेटी लिएर हिँडेपछि नखाइजानु नखाइकन जाउँ भन्दा पनि नहुने। अनि खुवायौँ, आफूले पनि खाइयो। अनि त्यही त हो नि, अब के गर्नु, बस पर्खिरहेको छौँ। बल्ल शीतल भयो। यहाँको रेस्टुरेन्टमा पनि गर्मी रहेछ क्या धेरै। हामी चाहिँ गाडीमा चढ्यौँ, हतार हतार गरेर झन्डै यो गाडी पनि गएछ। म त नानीलाई पिसाब गराउन थालेँ नि त, टोयलेट लगेर सु गराउन थालेँ। त्यो कुदाएर चढेर कुदी पनि हाल्यो गाडी। नि यहाँ बसेर अनि भिडियो गरेको हामी आमा छोरी। यहाँनिर पिलो के भन्छ, पिलो जस्तै पिम्पल्स निस्केको छ ठुलो भएको, त्यही भएर यस्तो देखिरहेको छ। खोज्दै हामी जाँदैछौँ अब बसमा चढेर। बुढो चाहिँ उता छ, एक्लै बसिरहेको छ, हामी दुईजना। म त निदैछु। अब मिठो आइपुगिसकेको कटेर सब गरेर अबुधाबी आइपुगिसकेको छौँ। यहाँभित्र के भन्छ, बस स्टप नै आउन आँटिसकेको छ, छिरिसकेको छ क्या सबै। उठेँ अनि यहाँ भिडियो गर्दैछु, नानी सुतिरहेछ अनि बाहिर जाँदैछौँ। लगेर बसमै छौँ। अब एकछिन टाइम लाग्छ होला, 10 मिनट जति। यस्तो छ हौ गाइस। हामी चाहिँ अबुधाबी आइसक्यौँ होइन।
सोरली
यो बसमा आएको ठ्याक्कै यहाँ अबुधाबी अलवदा बस स्टपमा छौँ। यही हो हामीलाई उता दुबईतिर लाने। अनि यहाँबाट ट्याक्सी चढ्ने अनि जाने। उहाँ उता निस्किने ठाउँ रहेछ बाहिर। अनि उसमा जाने एम्बेसीमा। ओ गो यहीँ जाउँ न यताबाट सिधै। ए ल, यस्तो छ बस स्टप अबुधाबी। यो जाने होला उता दुबई। यो छ मल बस। ट्याक्सी पनि चढिहाल्यौँ, अब जाँदैछौँ। कति मिनट लाग्छ? 2-3 मिनट लाग्छ होला है।
पारिपट्टि त हो।
पारी हो, यता पारीपट्टि हो। गर्मी नभएको भए त हिँड्दै जाँदा पनि हुन्थ्यो।
यस।
गर्मी छ नि अहिले। कति बज्यो? ठ्याक्कै 11:40 भएछ। हामी यहाँ अहिले ट्याक्सी चढ्दा यहाँ बस उत्र्यौँ। अनि ट्याक्सी चढ्दाखेरि
कति?
कति लाग्यो? 9:35 भएको त यहाँबाट बस उता 9:35, 10, ल 2 घन्टा लाग्यो। अब यो सिग्नल कटेपछि ठ्याक्कै उता लेफ्ट साइडमा छ एम्बेसी। पुगिहाल्यौँ हामी। एम्बेसी आइपुग्यौँ है हामी आमामा घाममा। यही हो नेपालको एम्बेसी अबुधाबीमा भएको। अब हेरौँ के हुन्छ, यहाँभित्र त दिँदैन होला। यस्तो रहेछ झन्डा नेपालको। अब पासपोर्टको सबै भयो बल्ल। कति बज्यो? 1:30 बजे सक्यो। हामी त फर्मसर्म केही नभरी आएको थियौँ। धन्न गरिदियो बच्चाको भनेर। अब एक महिनापछि आउँछ, नोटिस आउँछ अनि नआउने बिल सिल दिएर पठाएको छ। 2 वर्षको मात्र भयो हाम्रो नानीको चाहिँ, 5 वर्षको हुनुपर्ने। के भएन अरे, परिचय पत्र नभएर, नाबालिका पत्र हुँदा मात्र 5 वर्षको हुँदो रहेछ।
ठ्याक्क टिका परिचय पत्र।
अनि भएन। त्यही अब हामी खाजा खान जाँदैछौँ। यहाँ के अरे बाजेमा खाएको, बाजेको रेस्टुरेन्टमा।
ठिक भन्नु।
खायौँ के अरे, के खायौँ हामीले? थकाली खाना खायौँ। मैले मटन खाएँ, उसले बफेलो खायो। अनि गर्मी धेरै निस्केको यहाँ बाहिर। अब ट्याक्सी चढेर बस स्टप जाने, अनि त्यसपछि हामी जाने दुबई। गर्मी कता होइन, आउँछ होला नि त। अगाडि जाउँ न त, ल अगाडि गएर ट्याक्सी चढ्छौँ हामी। ट्याक्सी खोज्दा खोज्दा त्यहाँ ट्याक्सी भेटेन र यता अर्को बाटो निस्केको, अर्को बाटो निस्केको। हामी त कहाँ आइपुग्यौँ थाहा छ? बस स्टपको यता ठ्याक्कै अपोजिट साइडमा आयौँ। अब यो ब्रिज कटेर त्यही चाहिँ रहेछ बस स्टप। गाडी आउँदैछ है, त्यही भएर मैले अब जाउँ हिँड्दै जाउँ, यति मुला के ट्याक्सीमा चढ्नु बेकार, अलिकति सिडी चढ्न चाहिँ गाह्रो हुन्छ। ठिकै छ जाउँ। कति नजिकै रहेछ त, अघि हामी ट्याक्सीमा गएको। ट्याक्सीमा पनि त्यो सिग्नलहरूले गर्दा चाहिँ टाढा लागेको, तर ठिकै रहेछ, त्यहीँ पारी रहेछ न त। गर्मीले चाहिँ क्या, गर्मीले चाहिँ नसक्ने, जाडो महिना भए त सक्ने थियो होला।
बस त यो पनि जान्छ।
ठिकै छ। ओ my God, बल्ल यहाँ माथि शीतल हावा आयो है। ओहो, शीतल हावा आयो, चढिसक्यो नि बल्ल। अबुधाबीमा आएर यहाँ ए तल गाडी कुद्दैछ, यहाँ ब्रिजमाथि सासै फुल्लो चढेर।
पहिला थिएन है यो।
थियो त, थिएन, नयाँ हो, नयाँ होइन होला यो, त्यो होला। बल्ल अलिकति चढ्ने बित्तिकै अलिअलि हावा आउँदो रहेछ यहाँ माथि। गाडीको हावा के को हावा हो? हावा चल्दैछ। मेरो कपाल उडाउ।
त्यो ओरेन्ज कलर जान्छ।
Abu Dhabi bus stop टक्क यहाँबाटै आयो, यहाँभित्र जाने शीतल हुन्छ, टोयलेट सोयलेट जाने। अनि त्यसपछि अब दुबईको बसमा जाने हो कि सार्जाको बसमा जाने हो हेर्ने, अनि जाने हामी। देखिँदो रहेछ यहाँ, म पनि देखिँदैछ। गाइस यति साह्रो गर्मी यहाँ टोयलेट बाहिर रहेछ। ए पसिनाले लुत्रुक्कै भिजायो। केटीको चाहिँ भित्र रहेछ, ए केटाको चाहिँ भित्र रहेछ, केटीहरूको चाहिँ बाहिर रहेछ। गर्मीले मऱ्यो, यति साह्रो गर्मी। यो टोयलेट बाहिर गर्मीमा त पिसाब फेर्दा, नानीलाई फेर न मैले फेर्दा गर्मीले पसिनाले तुरतुर भइरहेको थियो। अब हामी भित्र छिर्छौँ, गर्मी भएर मऱ्यो त्यो पसिना आएको। टिकट चेक गर्दैछ अनि दुबई नै छैन ब्याग, मेरो ब्याग बुढोले ब्याग बोक्न दिएको थिएँ, छैन पो भन्छ त फेरि। छ होला, कहाँ छोड्यो? मैले बाबालाई दिएर आएको होइन अघि, टर्सै दियो। छ होला बाबासँग।
छैन, मैले अघि देखेँ।
के भन्यो बाबाले?
केही भनिन।
के भन्नुभयो?
केही भनिन।
के भन्नुभयो होला? छैन भन्नुभयो? हो, तिमी अलिना त बोल्दैन त, अलिनाको त बोली आउँदैन, अलिना त बेबी हो है, बेबी है, बोल्छौ त? त्यो मान्छे बोल्दैन, यसलाई बोल्नै आउँदैन है। हो ल देखाऊ, कतिवटा तित छ? तित देखाऊ, कतिवटा काउन्ट गर। 20वटा छ तिमीसँग। बेटा अघि तिमीलाई के गरायो त्यहाँ फोटो खिच्दाखेरि?
के?
त्यहाँ अघि फोटो खिच्दा के गरायो?
मैले खिचेँ।
के गरायो? तिम्रो कानको निकालिदियो है? के गरायो भन न।
कान निकाल्यो।
अनि के के गरायो अरू? आँखा झिमिक गर्न भनेन है?
अनि म झिमिक गरेँ, अब मैले राम्रो गरेँ।
ए मेरो ब्याग खोइ भनेको? ए भित्र हालेछ बाबाले, तिमी भन्छौ मलाई छैन भनेर, फटा बच्चा। ल देखाऊ, कतिवटा तित छ? तित देखाऊ, कतिवटा काउन्ट गर। 20वटा छ तिमीसँग। बेटा अघि तिमीलाई के गरायो त्यहाँ फोटो खिच्दाखेरि?
के?
त्यहाँ अघि फोटो खिच्दा के गरायो?
मैले खिचेँ।
के गरायो? तिम्रो कानको निकालिदियो है? के गरायो भन न।
कान निकाल्यो।
अनि के के गरायो अरू? आँखा झिमिक गर्न भनेन है?
अनि म झिमिक गरेँ, अब मैले राम्रो गरेँ।
ए मेरो ब्याग खोइ भनेको? ए भित्र हालेछ बाबाले, तिमी भन्छौ मलाई छैन भनेर, फटा बच्चा। हामी चाहिँ गएको यो बस स्टपबाट बस चढ्नलाई सार्जाको नजाने भयौँ। अब दुबईकोमा जाने हो, किनभने शारजाकोमा क्यास माग्दो रहेछ। हामीसँग क्यास छैन, हामीसँग कार्डमा मात्र पैसा छ। त्यही भएर यो जान्छ कि जाँदैन होला। अँ, कहाँ जाने त? हो र, बतुतावाला रहेछ, एउटा दुबईवाला छ। दुबईवाला जानुपर्छ होला। बतुतामा गएर उत्रेर मेट्रो भिड हुन्छ। यस्तो हुन्छ हौ बस। अलेना हिँड्दैछ। त्यो बतुतावाला रहेछ, दुबईवाला यहाँ छ दुबईमा। अब खोइ ढोकै खुलेको छैन, बस्नु पर्ने होला अहिले चाहिँ। कस्तो हावा चलेको चस्मा पनि। बाई आयो अनि गइयो। अब फेरि पासपोर्टको लागि एप्लाई गर्यो, गयो। केही छैन काम, कहाँ जाने यस्तो गर्मीमा? अब खाजासाजा खायो, फर्क्यो फेरि। सक्यो आजको दिन यतिकै। गुबैबा बस स्टप भनेपछि यहाँको बस अलवादा बस स्टप। यस्तो छ बाहिर। जो त बसमा जान आँटेको गुबैबावाला, यो अलवादा मल हो सबै। उता चाहिँ त्यो पनि दुबई नै जाने हो, तर त्यो इमिरेट्स के भन्छ बतुता मल जान्छ त्यहाँ। यता अलिक पर छ त्यहाँदेखि फेरि मेट्रोमा जानुपर्छ नि त। त्यही भएर हामी यहाँ बस पर्खिराखेको छौँ होइन। के भयो? खोलेकै छैन ढोका, वेट गरिरहेको छौँ यहाँ बाहिर। यहाँ चाहिँ त्यस्तो हुन्छ यो बसहरूमा, हिँड्नु हुँदैन नि के त्यस्तो यहाँ पनि हुन्छ त्यस्तो हाल्छ, यहाँ हाल्छ नि जाने मान्छेले त्यहाँ हाल्दा भइहाल्यो। अब फर्किहाल्छौँ। बस्ने सिटहरू चाहिँ यहाँ भित्र बस्दा भयो नि, टाइमिङ थाहा, बसको टाइमिङ त्यहाँ आउँछ स्क्रिनमा। अनि त्यसपछि यहाँ बाहिर आएर बस्यो, अनि खोल्छ ढोका, अनि गयो। अब जाउँ ल। कहाँ हिँडेको? गाडीमा बस्यौँ हामी, अब जाँदैछौँ दुबई। निन्द्रा लागिरहेछ, अब घाप्प सुत्छु। अब फेरि म दुबई पुगेर भेटौँ। कस्तो चुरोट खाएर आयो, कस्तो गनायो। बस स्टप आइपुग्यौँ गुबैबा। अब यहाँबाट हामी जाँदैछौँ कहाँ? स्टेडियम, मेट्रो स्टेडियम होइन, मेट्रो स्टेडियम, मेट्रो स्टेसन जाउँ भनेको छु, भन्न पनि आएन।
स्टुडेन्ट।
स्टेडियम मेट्रो स्टेसन जाँदैछौँ। अनि त्यहाँबाट फेरि बस चढेर जाने। अब त कति बज्यो अहिले हाम्रो?
4 4। आउट ए यहीँ जाने त 306।
5:18 भयो। ल, बर्दुबईको नेपाली पार्क एक राउन्ड लगाएर जाने भन्दैछ यहाँ मेरो बुढोले। अरू बेला त यस्तो भिड हुन्छ, आज चाहिँ विकेन्ड होइन नि त, त्यही भएर खाली रहेछ। बस्न दिँदैन त यहाँनिर अरू बेला त।
अँ, घेरे।
ए, खाली छ सबै। ए, हिँड न राम्रोसँग। खोइ बाबा कहाँ गएको? मेट्रोबाट उत्रेर बस आइसक्यो। बसको लाइन यत्रो लागेको रहेछ, यतिखेर यस्तो भिड हुँदो रहेछ। खै के हो, बस त छ लाइन लागेको दुई तिनवटा, मान्छे पनि धेरै छौँ नि त। अनि होला। अब म यसो गर्छु, सिधै घर पुगेर भेटिन्छ है।
खाँदैन ल।
साँच्चै टाउको दुख,
खाऊ, यो निको हुन्छ।
टाउको दुखाउ धेरै ट्राभल गरेर। बिहान हिँडेको 5 बजे। अनि ल घर पुगेर भेट्छु सिधै म। गाइस, म चाहिँ घर आइपुगेँ होइन, अहिले ठ्याक्कै कति हो, 7 बज्न लाग्यो। अनि अब कस्तो ड्रेसहरू चाहिँ चेन्ज गर्दै फ्रेस हुनु चाहिँ मुखहरू धोएर एकछिन ढल्किन्छ है। आजलाई चाहिँ यो भिडियो यहीँनिर इन्ड गर्छु। हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो यसरी नै मन पराइदिनु होला भन्दै बाई बाई भन्छु।